झुटो अगमवक्ताहरूदेखि होसियार बस, जो तिमीहरू कहाँ भेडाको भेषमा आउँछन् तर भित्रपट्टि चाहिँ डरलाग्दा ब्वाँसाहरू जस्ता हुन्छन्। मैले यतिमै राखेँ है तल। यहाँनिर अब त्यहाँनिर त्यसपछि तल फलको विषयमा कुरा गरिएको छ र यहाँनिर विशेष गरिकन झुटो अगमवक्तादेखि चाहिँ होसियारी बस भनेर चाहिँ ख्रिस्ट येशूले यहाँनिर कुरा गर्नुहुन्छ। र हामी यहाँनिर जतिजना छौँ हामी सबैजना क्रिस्चियन अगुवाहरू छौँ है त। ल, हामी सबैजना क्रिस्चियन अगुवाहरू छौँ र झुटो शिक्षाबाट हाम्रो मण्डलीलाई जोगाउनु र आफू पनि त्यो कुराबाट जोगिनु एकदमै महत्त्वपूर्ण छ। अहिलेको समयमा झुटो शिक्षा यति यति साह्रो फैलिएको छ कि हामी कन्फ्युज बनाइराखेको छ मानिसहरूलाई। अब यो झुटो शिक्षा भनेको चाहिँ अब हामीले के कुरा बुझ्नुपर्छ भन्दाखेरि अब ब्याप्टिस्टले गरेको अभ्यासहरू झुटो शिक्षा, पेन्टिकोस्टलले गरेको अभ्यासहरू, प्रेसबिटेरियनले गरेको अभ्यासहरू झुटो शिक्षा, त्यो शिक्षाको विषयमा मैले कुरा गरेको होइन। यहाँनिर कति कति सम्प्रदायमा गलत शिक्षाहरू छ। ब्याप्टिस्टमा हुनसक्छ, क्यारिस्मेटिकमा हुनसक्छ, के भन्छ प्रेसबिटेरियनमा हुनसक्छ, एङ्ग्लिकनमा हुनसक्छ, लुथरनमा हुनसक्छ, होइन, अरू सम्प्रदायतिर हुनसक्छ। तर अहिले मैले जुन झुटो शिक्षाको विषयमा कुरा गर्दैछु यो चाहिँ क्रिस्चियन जस्तो देखिने तर वास्तविक रूपमा नै क्रिस्चियन नहुने कुराको विषयमा चाहिँ त्यो प्रकारको झुटो शिक्षाको विषयमा चाहिँ बताइराखेको छु। आफूलाई क्रिस्चियन बताउने तर वास्तविक रूपमा क्रिस्चियन होइन है त। ल, आफूलाई क्रिस्चियन बताउने, बाइबल पनि समाते जस्तो गर्ने, तर वास्तविक रूपमा तिनीहरू क्रिस्चियन होइन र त्यस्तोको विषयमा चाहिँ म कुरा गर्दैछु। र विशेष गरिकन यो पन्थ जुन पन्थ छ, हामी अङ्ग्रेजीमा यसलाई कल्ट भन्छौँ, यो पन्थ चाहिँ धार्मिक समूह हो, धार्मिक समूह हो जसले इसाई विश्वासलाई गलत व्याख्या गर्दछ, गलत प्रस्तुत गर्दछ र इसाई विश्वासको मुख्य सन्देशलाई नै भत्ताभुङ्ग पार्दछ। यो चाहिँ झुटो शिक्षाको विषयमा कुरा गर्दैछौँ। इसाई विश्वासलाई गलत व्याख्या गर्ने, गलत प्रस्तुत गर्ने र इसाई विश्वासको मुख्य सन्देशलाई नै भत्ताभुङ्ग पार्ने, इसाई विश्वासको मुख्य सन्देशलाई नै तोडमोड गर्ने, आफूलाई चाहे अनुसार, आफूलाई पाए पर्ने अनुसार चाहिँ प्रयोग गर्ने, अनि यो प्रकारको शिक्षाहरू जो छ, शिक्षाहरू छ, यो चाहिँ झुटो शिक्षा हो र यसको विषयमा म तपाईँहरूलाई यहाँनिर बताउने छु। ल, हामी अरू धर्ममा पनि धेरै पन्थहरू छ। मुस्लिममा पनि हुनसक्छ उनीहरूको पन्थहरू छ, हिन्दूमा पन्थहरू छ र क्रिस्चियनिटीमा पनि, इसाई विश्वासमा पनि पन्थहरू छ र तिनीहरूले चाहिँ ख्रिस्टलाई इन्कार गरी इसाई विश्वासलाई नै गलत व्याख्या र प्रस्तुत गर्ने काम चाहिँ यो पन्थहरूले गरेको छ। तपाईँहरूले बुझ्नुभयो यो पन्थ भनेको तपाईँहरूको दृष्टिमा अहिलेको समयमा प्रचलित पन्थ कुन हुन सक्छ? कल्ट पन्थ चाहिँ अहिलेको समयमा प्रचलित तपाईँहरूले अनुभव गर्नुभएको पन्थ झुटो शिक्षा चाहिँ कुन हुन सक्छ? आफ्नो यो कुरालाई चाहिँ उनीहरूले गरेको हुन्छ र त्यसमा पनि यो चाहिँ गलत हो है भनेर हामी छुट्याउन चाहिँ सक्छौँ।
पहिलो नम्बरमा जोड, जोड है त। ल, यो भनेको प्लस हुन्छ, जोडलाई हामी प्लस देख्छौँ नि होइन, जोड। हामी यो जोड भनेको चाहिँ के को जोड भन्दाखेरि यो जोड चाहिँ जोड घटाउको हिसाबको जोड हो। मैले यहाँनिर हिसाबबाट तपाईँहरूलाई बुझाउने प्रयास गर्दैछु। यो जोडमा चाहिँ उनीहरूले के गर्छ भन्दाखेरि तिनीहरूले परमेश्वरको वचनमा थप्ने गर्दछन्। अर्को शब्दमा भन्नुपर्दा बाइबल मात्र आधिकारिक स्रोत होइन, अतिरिक्त बाइबलको प्रकाश हुन सक्छ, जस्तै किताबहरू वा व्यक्ति अथवा समूहले देखेको दर्शनहरू। उनीहरूले भन्छ कि यो जोडमा चाहिँ याद गर्नुहोस् है त, मैले भनेको यो जोडमा चाहिँ उनीहरूले के भन्छ भन्दाखेरि बाइबलमा चाहिँ तिनीहरू थप्ने काम गर्छन्। अब त्यसको अर्थ बाइबल चाहिँ सबै कुराको लागि पर्याप्त छैन, बाइबल चाहिँ अपर्याप्त छ। बाइबल अपर्याप्त भएको कारणले गर्दाखेरि अब बाइबलमा चाहिँ तिनीहरूले के गर्छन् भन्दाखेरि थपघट गर्ने काम गर्छन् है त, उनीहरूले थप्ने काम गर्छन्। यो चाहिँ जोड भयो। बाइबल चाहिँ अपूर्ण छ अथवा अतिरिक्त प्रकाशहरू पनि परमेश्वरबाट आउँछ र किताबहरू र व्यक्तिले देखेको के भन्छ दर्शनहरू पनि बाइबल जतिको आधिकारिक हुन सक्छ भनेर चाहिँ झुटो शिक्षाले भन्ने गर्छ। यो चाहिँ एकदमै डरलाग्दो कुरा। हाम्रो क्रिस्चियन जीवनमा यदि बाइबल नै अपूर्ण छ र बाइबललाई नै हामीले आधिकारिक पुस्तकको रूपमा, आधिकारिक परमेश्वरको वचनको रूपमा लिँदैनौँ भने तपाईँ र मेरो अभ्यासहरू, तपाईँ र मैले गरेको आशाहरू सबै कुरा चाहिँ व्यर्थ हुन्छ है त। ल, त्यो हुँदाखेरि यदि कुनै पनि क्रिस्चियन समूह, यो चाहिँ सबैजनाको लागि, यदि कुनै पनि क्रिस्चियन समूह जसले बाइबल चाहिँ अपूर्ण छ र मैले देखेको दर्शनहरू पनि बाइबलको बराबरीमा हुनुपर्छ, मैले लेखेको किताब बाइबलको बराबरीमा हुनुपर्छ, अथवा कुनै एउटा व्यक्ति बाइबलको बराबरीमा हुनुपर्छ भन्छ भने त्यो झुटो हो, त्यो झुटो शिक्षा हो। यदि कुनै पेन्टिकोस्टल चर्चमा, यदि कुनै ब्याप्टिस्ट चर्चमा, यदि कुनै प्रेसबिटेरियन चर्चमा, यदि कुनै एजी चर्चमा अथवा यदि कुनै ज्योति चर्चमा, यदि कुनै एबिसिडी जुनसुकै चर्चमा यदि कसैले बाइबल चाहिँ अपूर्ण छ, बाइबल चाहिँ पर्याप्त छैन र हाम्रो दर्शन एउटा कुनै व्यक्ति चाहिँ परमेश्वरको बराबरी अथवा उहाँको वचनको बराबरी हुन सक्छ भन्छ भने त्यो झुटो हो है त। हामीले त्यसमा चाहिँ हामीले यो चाहिँ झुटो हो भनेर हामी भन्न सक्छौँ है त। ल, किन भन्दाखेरि बाइबलले हामीलाई के भन्छ भन्दाखेरि बाइबल चाहिँ परमेश्वरको वचन हो। यो सिकाउनलाई, अर्ती दिनलाई, धार्मिकतामा तालिम दिनलाई, सच्याउनलाई, हाम्रो विश्वासको लागि चाहिने सबै कुराको लागि चाहिँ बाइबल पर्याप्त छ। हाम्रो विश्वासको लागि चाहिने सबै कुराको लागि बाइबल चाहिँ पर्याप्त छ। तपाईँले दोस्रो तिमोथी 3:16 त्यहाँनिर हेर्नु भने बाइबल चाहिँ सबै कुराको लागि पर्याप्त छ र बाइबलमा केही पनि कुराहरू जोड दिनु पर्दैन अथवा थप्नु पर्दैन है त। ल, यो चाहिँ एकदमै महत्त्वपूर्ण छ। र यदि कुनै पनि व्यक्तिले यो सियोनले, सच्चाइले अथवा यहोवाको साक्षी उनीहरूले मात्रै होइन, तर कुनै पनि क्रिस्चियनले परमेश्वरको वचन चाहिँ पर्याप्त छैन भन्छ नि त्यो झुटो है त। परमेश्वरको वचन पर्याप्त छैन भन्छ भने त्यो झुटो, यो कुरा चाहिँ हामीले याद गर्नुपर्छ है त। ल, र पन्थले के गर्छ भन्दाखेरि घटाउने काम गर्छ। सुरुमा जोड, अहिले घटाउ। यसमा चाहिँ के गर्छ भन्दाखेरि पन्थले जहिले पनि ख्रिस्टको व्यक्तित्वलाई घटाउने गर्दछ। ख्रिस्टको व्यक्तित्वलाई तिनीहरूले ख्रिस्टलाई सानो परमेश्वर अथवा पिताभन्दा सानो बनाउँछन् र तिनीहरूले मानिसहरूलाई जो पन्थको संस्थापक छ तिनीहरू नै ख्रिस्ट हो भनी बताउँछन्। अब मेरो प्रश्न तपाईँहरूलाई के छ भन्दाखेरि के येशू ख्रिस्ट पिताभन्दा सानो हुनुहुन्छ? यो मेरो प्रश्न हो तपाईँहरूलाई। हामीले थाहा गर्नुपर्छ कि यो चाहिँ झुटो हो, यो 100% झुटो हो। किन भन्दाखेरि बाइबलले येशू ख्रिस्ट पिताभन्दा सानो हो अथवा प्रकृतिमा सानो हो अथवा येशू ख्रिस्टलाई परमेश्वर पिताले बनाएको भनेर काहीँ पनि छैन है।
है त। ल, कहीँ पनि छैन। त्यो हुँदाखेरि कसैले येशू ख्रिस्ट सानो हो अथवा सिर्जिएको हो, बनाइएको हो भनेर भन्छ भने त्यो झुटो हो। र झुटो शिक्षाले के गर्दो रहेछ भन्दाखेरि जोड्ने काम गर्छ, धर्मशास्त्रमा जोड्ने काम गर्छ। धर्मशास्त्र पर्याप्त होइन। त्यो हुँदाखेरि अर्को हामीलाई दर्शन चाहिन्छ, हामीलाई अरू किताबहरू, दर्शनबाट लेखेको किताबहरू चाहिँ हामीले त्यो चाहिँ बाइबलको बराबरीमा हो भनेर उनीहरूले भन्ने गर्छ। अनि घटाउने काम गर्छ, त्यो ख्रिस्टको व्यक्तित्वलाई जहिले पनि घटाउने काम गर्छ। र अर्को छ गुणा गर्ने, गुणा गर्ने काम गर्छ। यो गुणा भनेको चाहिँ मुक्तिको लागि चाहिने आवश्यकताहरू थप्ने गर्छन् यिनीहरूले। तिनीहरूले मुक्ति पूर्ण गर्न चाहिने कार्यहरूको सूची दिँदछन् र तिनीहरूले मुक्तिको लागि विश्वास प्लस कामको प्रचार गर्दछन् है त। ल, अब अलिकति म तपाईँहरूलाई यहाँनिर सोध्न चाहेँ, मुक्तिको लागि तपाईँ र मलाई चाहिने सबैभन्दा महत्त्वपूर्ण कुरा के हो? यो विषयमा बताएको छु। यदि कसैले मुक्तिमा ख्रिस्ट प्लस समथिङ अरू केही, ख्रिस्ट प्लस अरू केही कुराहरू जोड्छ भने त्यो चाहिँ झुटो हो है त। ल, त्यो झुटो हो। किन भन्दाखेरि हामी कोही पनि काम गरेर मुक्तिको लागि हामी योग्य हुन सक्दैनौँ। मुक्ति चाहिँ 100% परमेश्वरको काम हो। यो चाहिँ परमेश्वरले गर्नुहुन्छ, यो चाहिँ 100% परमेश्वरको काम हो। अब मुक्तिमा हामी न त केही कुरा थप्न सक्छौँ, न त केही कुरा घटाउन सक्छौँ। मुक्तिको लागि हामीले कुनै पनि कुराहरू चाहिँ, माफ गर्नु होला है त, ल, माफ गर्नु होला, मुक्तिको लागि हामीले कुनै पनि कुराहरू चाहिँ थपघट गर्न सक्दैनौँ है त। ल, र यो झुटो शिक्षाले चाहिँ के गर्छ भन्दाखेरि मुक्ति चाहिँ विश्वास प्लस कामबाट मात्रै हुन्छ। यदि तपाईँहरू भन्नुहुन्छ मुक्ति पाउनको लागि निरन्तर रूपमा सङ्गति जानै पर्छ, निरन्तर रूपमा मण्डलीको कामहरूमा सघाउनै पर्छ, अनि मात्र हामी मुक्ति पाउन सक्छौँ, अथवा दान दक्षिणा गर्नै पर्छ, त्यो चाहिँ झुटो हो है त। ल, यो झुटो किन झुटो हो भन्दाखेरि मुक्तिको लागि त्यो चाहिँ हामीले मुक्ति चाहिँ काम गरेर परमेश्वरको के भन्छ कृपा कमाउने प्रयास कहिले पनि गर्नु हुँदैन। मुक्ति चाहिँ परमेश्वरले दिनुभएको सित्तैको गिफ्ट हो है त। ल, उहाँले हामीलाई सित्तैमा दिनुभएको गिफ्ट हो। अब त्यो हामीले स्वीकार गर्छौँ अनि हामी चर्च जाने कामहरू, सेवा गर्ने कुराहरू, सघाउने काम कुराहरू, दान दक्षिणा गर्ने कामहरू चाहिँ मुक्ति पाइसकेपछि फलो गर्ने कुरा हो। त्यो हुँदाखेरि यो चाहिँ महत्त्वपूर्ण कुरा छ। ल, र अर्को चाहिँ उनीहरूले के गर्छ भन्दाखेरि भाग गर्ने काम गर्छ। यो भागमा चाहिँ डिभाइड भन्छ नि होइन, यो भागमा चाहिँ के हुन्छ भन्दाखेरि परमेश्वरलाई महिमा गर्ने भन्दा पनि उनीहरूले अगुवालाई, त्यहाँ भएको अगुवालाई चाहिँ परमेश्वरको महिमा दिन्छन् अनि उनीहरूले भाग गर्छन्। जुन कुरा चाहिँ परमेश्वरलाई महिमा गरिनुपर्ने हो, तर त्यो महिमा चाहिँ तिनीहरूले उनीहरूको अगुवालाई दिन्छ। जस्तो कि सियोनमा हेऱ्यो भने त्यहाँनिर ख्रिस्ट चाहिँ आङसाङहोङलाई लिएको छ र परमेश्वरलाई गर्नुपर्ने महिमा चाहिँ तिनीहरूले आङसाङहोङ र छाङ्गिल्जा भन्ने जुन स्त्री छ तिनीहरूलाई उनीहरूले दिन्छन्। अनि यो चाहिँ झुटो शिक्षाले गर्ने कुरा हो है त। ल, यो कुराहरूबाट चाहिँ हामी होसियार हुनुपर्छ। ओके, तपाईँहरूसँग केही छ? र हजुर, बाइबलीय क्रिस्चियन र झुटो शिक्षामा पन्थहरूमा के के भिन्नता देखिन्छ भन्दाखेरि झुटो शिक्षाले जहिले पनि नयाँ कुरा ल्याउने प्रयास गर्छ है त। ल, यो कुरालाई नबिर्सिनु होला। झुटो शिक्षाले जहिले पनि नयाँ कुरा ल्याउने प्रयास गर्छ। यिनीहरू आफैमा यति धेरै आफू केन्द्रित भएको हुन्छन् कि सबै सत्यता उनीहरूलाई मात्रै थाहा छ भनेर उनीहरूले विश्वास गर्छन्। जब तिनीहरूले बाइबललाई उल्टो पार्दछन् त्यो तिनीहरूको लागि नयाँ सत्यता हो जुन कहिले पनि अरूले बताएको थिएन। महत्त्वपूर्ण कुरा चाहिँ बाइबलमा लेखिएको भन्दा पनि तिनीहरूले बताएको सत्यता चाहिँ अथवा बताएको कुरा चाहिँ सत्य हो भनेर चाहिँ भन्छन् है त। ल, अनि हामीले के कुरा याद गर्नुपर्छ भन्दाखेरि बाइबल धर्मशास्त्र बाहेक कुनै पनि कुराले हामीलाई पूर्ण रूपमा परमेश्वरको विषयमा जानकारी दिन सक्दैन है त। ल, परमेश्वरले आफूलाई उहाँको वचनबाट प्रस्तुत गर्नुभएको छ र यो झुटो शिक्षाले चाहिँ के गर्छ भन्दाखेरि उनीहरूलाई मात्रै सबै कुरा थाहा छ, जस्तो कि तपाईँले कुनै झुटो शिक्षालाई भेट्नुभयो भने उनीहरूले कुनै एउटा कुरा पकाड्छन् र त्यो चाहिँ नयाँ हो अथवा उनीहरूले मात्रै सबै सत्यता जानेको छ जस्तो कुरा चाहिँ गर्छन् है त ल। अनि झुटो शिक्षामा चाहिँ जहिले पनि नयाँ कुरा ल्याउने चाहिँ कामहरू चाहिँ तिनीहरूले गर्छ। अब यो झुटो शिक्षा मात्रै नभएर मण्डलीहरूमा पनि अहिलेको समयमा कतिवटा मानिसहरू चाहिँ मलाई मात्रै सबै कुरा थाहा छ, मलाई मात्रै परमेश्वरले डाइरेक्ट दिनुभएको, परमेश्वर मसँग आम्ने सामने बोल्नुहुन्छ, उहाँले मलाई यो दर्शनमा दिनुभएको, परमेश्वरले मलाई यो भन्नुभयो, परमेश्वरले मलाई त्यो भन्नुभयो। अनि कतिजनाले त के पनि भन्छ भन्दाखेरि बाइबलमा लेखेको कुरा चाहिँ भन्दा पनि परमेश्वरले मलाई अझै धेरै बढ्ता गरेर दिनुभएको छ भनेर भन्छ। यो डरलाग्दो कुरा हो। सुन्दाखेरि राम्रो सुनिन्छ, ओहो परमेश्वर यो व्यक्तिसँग बोलेको रहेछ, दर्शन दिएको रहेछ भनेर हामी सुन्दाखेरि राम्रो सुन्छौँ, तर जब त्यसलाई बाइबलीय रूपमा हेर्छौँ अनि त्यो चाहिँ एकदमै गलत छ है त ल। त्यो चाहिँ यसले चाहिँ झुटो शिक्षालाई चाहिँ क्रिएट गर्छ, झुटो शिक्षालाई बनाउँछ। त्यो हुँदाखेरि नयाँ कुरा ल्याउने, बाइबल भन्दा पनि एक्स्ट्रा रेभुलेसन भन्छ होइन अङ्ग्रेजीमा, अझै प्रकाश, नयाँ प्रकाश थप्ने कुराले चाहिँ समस्या ल्याउँछ है त। यो चाहिँ झुटो शिक्षा चाहिँ प्रस्तुत गर्छ। र अघि मैले माथि भने जस्तो दोस्रो नम्बरमा धर्मशास्त्रको गलत व्याख्या हुन्छ। तिनीहरू आफूलाई जसरी मन लाग्यो त्यसरी बाइबल गर्ने गर्छन्। होइन, तिनीहरूले बाइबललाई यताउता बङ्ग्याउने अनि मैले चाहिँ नयाँ प्रकाश पाएको छु भनेर चाहिँ तिनीहरूले भन्ने गर्छन्। हाम्रो सरले के भन्दै हुनुहुन्छ, यो कल्टमा नै पर्छ है त ल युवराजजी। सर्वशक्तिमान परमेश्वरको मण्डली यो झुटो शिक्षा हो। यो विषयमा म तपाईँहरूलाई बताउने छु। सायद यो हप्ता हामी भ्याउँदैनौँ, आज हामी यो आउन सक्दैनौँ, तर यो सर्वशक्तिमान परमेश्वरको मण्डलीको विषयमा पनि हामी कुरा गर्नेछौँ है त ल। चर्च अफ अलमाइटी गड भन्छ यो सर्वशक्तिमान परमेश्वरको मण्डली। यो चाहिँ पूर्वको बिजुली, अघि मैले भने नि इस्टर्न लाइटनिङ, यो झुटो शिक्षा हो। अनि सेभेन डे एडभान्टेज पनि यो यही यिनीहरूकै लेभलमा चाहिँ आउँदैन। यिनीहरूको यो सेभेन डे एडभान्टेजको चाहिँ अलिकति अर्कै छ होइन। यसको पनि म तपाईँहरूलाई इतिहास बताउनेछु है त ल। र जति पनि अहिले हाम्रो वरिपरि भएको छ तिनीहरूको विषयमा म तपाईँहरूलाई बताउने प्रयास गर्नेछु। ओके, धर्मशास्त्रको गलत व्याख्या। अब म यहाँनिर जति पनि कुराहरू बताउँछु, यदि त्यो मण्डलीले अथवा क्रिस्चियन जसले आफूलाई दाबी गरेको छ तिनीहरू यो क्याटेगोरीमा पर्दैन भने झुटो हो है त ल। नयाँ कुरा ल्याउने, बाइबलमा नभएको कुरा चाहिँ उनीहरूको सपना दर्शनबाट, व्यक्तिगत अनुभवबाट ल्याउन खोज्छ भने त्यो झुटो हो। अनि धर्मशास्त्रको गलत व्याख्या हुन्छ त्यहाँनिर। दोस्रोमा तिनीहरूले आफूलाई जसरी मन लाग्यो त्यसरी नै धर्मशास्त्रलाई चाहिँ उल्था गर्ने गर्छन्। सपना र दर्शन देख्यो भने धर्मशास्त्रलाई चाहिँ तल पार्ने गर्छन्। अनि यो समस्या चाहिँ सबैतिर नै छ। अब यो झुटो शिक्षा मात्र होइन, कतिवटा एक्सट्रिम खालको क्यारिस्मेटिक चर्चहरूमा यो कुराहरू चाहिँ हामी देख्छौँ। कतिजनाले वचन पढ्नुभन्दा पनि उनीहरू सपना दर्शनमै लागिराखेको छ, अनि यो चाहिँ गलत हो है त, यो झुटो हो। बाइबलीय व्याख्या चाहिँ कसैको अनुभव, सपना र दर्शनमा आधारित हुँदैन। यो जहिले पनि हामीले याद गर्नुपर्छ। आफूलाई जे मन लाग्यो त्यो पनि त्यो भन्ने अनि बाइबलले भनेको हो भनेर पनि हामी भन्न मिल्दैन। हामी सुरुमा भन्ने नि त्यो चाहिँ बाइबलले भनेको भनेर भन्न मिल्दैन। कतिजनाले चाहिँ आफूलाई जे मन लाग्यो त्यो भन्ने नि यो चाहिँ बाइबलले भनेको छ भनेर भन्ने, त्यो चाहिँ गलत व्याख्या हो। अनि त्यो चाहिँ झुटो शिक्षाले गर्छ र यो चाहिँ हामीले गर्नु हुँदैन है त ल। बाइबल चाहिँ जसरी लेखिएको छ त्यसरी नै र जुन तरिकाले व्याख्या गर्नुपर्ने हो त्यसरी मात्रै हामीले व्याख्या गर्नुपर्छ। आफूलाई जस्तो मन लाग्यो त्यो तरिका चाहिँ हामीले कहिले पनि हुन्छ। मैले यो भिडियो चाहिँ मैले अफ गरेँ, खासै।
त्यति साह्रो नेटवर्क राम्रो छैन आज मेरोमा। र अघि मैले के भन्दै थिएँ भन्दाखेरि धर्मशास्त्रको गलत व्याख्या उनीहरूले गर्दछन्। त्यसपछि अधिकारको स्रोत, विशेष गरिकन झुटो शिक्षाहरूमा चाहिँ अधिकारको स्रोत चाहिँ उनीहरूको आफ्नै किताबहरू हुने गर्छ। जस्तो कि सियोनसँग आफ्नै किताब छ, परमेश्वरको मण्डली सँग आफ्नै किताब छ, अनि अरू सँग चाहिँ आफ्नै किताबहरू छ। र जब हामी अधिकारको स्रोतको कुरा गर्छौँ त्यहाँनिर उनीहरूसँग आफ्नै किताबहरू हुने गर्छ है त। ल, अधिकारको स्रोतको कुरा गर्दाखेरि तिनीहरूसँग आफ्नै किताबहरू हुन्छ अनि तिनीहरूले बाइबललाई चाहिँ सेकेन्डरीको रूपमा चाहिँ लिइराखेको हुन्छ। बाइबल चाहिँ सेकेन्डरी हो र सेकेन्डरी अथवा दोस्रो पुस्तकको रूपमा चाहिँ तिनीहरूले लिएको हुन्छ र तिनीहरूको अधिकारको स्रोत चाहिँ तिनीहरूको अगुवाले लेखेको, जस्तो कि आङसाङहोङमा हेऱ्यो भने सियोनमा त्यहाँनिर उनीहरूको आफ्नै किताब छ अनि त्यो चाहिँ उनीहरूको लागि आधिकारिक पुस्तक हो। तपाईँले पावलले लेखेको पत्र देखाउनु भने उनीहरूले भन्छ यो त पावलले लेखेको हो, यो पावल पनि मान्छे हो अनि त्यो हुँदाखेरि यो त्यति साह्रो परमेश्वरबाट आएको होइन भनेर तिनीहरूले तर्क दिने गर्छन् होइन। त्यो हुँदाखेरि अधिकारको स्रोतमा चाहिँ तिनीहरूको गुरुले लेखेको आफ्नै पुस्तकहरू चाहिँ छ। र त्यसपछि झुटो शिक्षामा के हुन्छ भन्दाखेरि ख्रिस्ट प्रभुको बारेमा तिनीहरूको गलत शिक्षा हुन्छ। उनीहरूले के भन्छ भन्दाखेरि ख्रिस्ट प्रभु चाहिँ एक सामान्य व्यक्ति मात्र हो र यिनीहरूले ख्रिस्टलाई चाहिँ कहिले पनि परमेश्वरको दर्जा दिँदैनन् अथवा अनन्तको परमेश्वर हुनुहुन्छ भनेर चाहिँ भन्दैनन्, तर तिनीहरूले एउटा स्वर्गदूत जस्तो मात्र ठान्दछन् है त। ल, स्वर्गदूत जस्तो मात्र ठान्छ। जस्तो कि तपाईँले मोर्मोनमा हेर्नुभयो भने मोर्मोनमा चाहिँ येशू ख्रिस्टलाई चाहिँ स्वर्गदूतहरूभन्दा अलिकति उच्च मात्रै परमेश्वर हुने तर स्वर्गदूतहरू जस्तै हो भनेर चाहिँ तिनीहरूले भन्ने गर्छन्। अनि धेरै झुटो शिक्षाहरूमा चाहिँ ख्रिस्ट येशूलाई तिनीहरूले एउटा परमेश्वरको रूपमा लिँदैनन्, तर एउटा दोस्रो स्वर्गदूत जस्तै अथवा सानो ईश्वर परमेश्वरको रूपमा चाहिँ लिने गर्छन् है त। ल, र झुटो शिक्षाले जहिले पनि इसाई विश्वासलाई चाहिँ आक्रमण गरेको हुन्छ। जस्तो कि सच्चाइ केन्द्र, हाम्रो इसाई विश्वासमा हामी के भन्छौँ भन्दाखेरि येशू ख्रिस्ट मात्रै स्वर्ग जाने एउटै मात्रै बाटो हुनुहुन्छ, ख्रिस्टभन्दा बाहेक अरू कोही पनि स्वर्ग जाने बाटो छैन अथवा ख्रिस्टभन्दा बाहेक मुक्तिदाता अर्को कोही पनि छैन भन्छौँ। तर झुटो शिक्षा कल्टले, पन्थले के भन्छ भन्दाखेरि होइन, सच्चाइ केन्द्र आउँछ, हामी जुनसुकै धर्म माने पनि स्वर्ग पुगिन्छ भनेर सिकाउँछ यिनीहरूले होइन। अब जस्तो कि सियोनको कुरा गऱ्यो भने आङसाङहोङमाथि विश्वास गर्नुपर्छ अथवा माता छाङ्गिल्जामाथि विश्वास गर्नुपर्छ भनेर यिनीहरूले सिकाउँछ। अनि त्यो खालको शिक्षाले चाहिँ एकदमै ठुलो समस्याको कुराहरू चाहिँ ल्याउँछ है त। ल, र त्यो कारणले गर्दाखेरि यिनीहरू चाहिँ झुटो शिक्षा हो भनेर हामी थाहा गर्न सक्छौँ। र अर्को चाहिँ यिनीहरूको दुईवटा अनुहार हुन्छ। तपाईँहरूले मलाई केही बुझेन भने सोध्न सक्नुहुन्छ है त। ल, यिनीहरूको दुईवटा अनुहार हुन्छ। त्यो दुईवटा अनुहार चाहिँ के हो भन्दाखेरि यिनीहरूले बाहिर एउटा कुरा देखाउँछन् अनि भित्र चाहिँ यिनीहरूको अर्कै कुरा हुन्छ। यिनीहरू बाहिर हेर्दा चाहिँ कति धेरै राम्रो जस्तो देखिन्छ, तर भित्रपट्टि भने चाहिँ यिनीहरू चाहिँ एकदमै डरलाग्दो हुन्छ है त। ल, अनि त्यो कुराहरू चाहिँ हामी देख्न सक्छौँ। यिनीहरू बाहिरबाट हेर्दा चाहिँ एकदमै ठिकठाक, कति धेरै राम्रो, यिनीहरू जस्तो राम्रो त अरू कोही पनि छैन जस्तो देखिन्छ, तर भित्रपट्टि भने यिनीहरू चाहिँ डरलाग्दो हुन्छ है त। ल, अनि त्यसरी हामी यिनीहरूलाई देख्न सक्छौँ। जस्तो कि तपाईँले सियोनको कुनै व्यक्तिलाई भेट्नुभयो भने तिनीहरूले यति राम्रो तरिकाले बोल्छन् अनि तिनीहरूको लुगा लगाइहरू हरेक कुराहरू एकदमै ठिकठाक हुन्छ, तर जब तिनीहरूको भित्री रूपलाई हामी हेर्न खोज्यौँ भने त्यो चाहिँ एकदमै डरलाग्दो हुन्छ। त्यही भएर बाइबलले भन्छ यिनीहरू चाहिँ भेडाको भेषमा आएको ब्वाँसाहरू मात्रै हो भनेर चाहिँ बाइबलले भन्छ है त। ल, यिनी हरेक झुटो शिक्षाले त्रिएक परमेश्वरको सिद्धान्तलाई इन्कार गर्छ। यो तपाईँ र मैले याद गर्नुपर्छ। जति पनि झुटो शिक्षाहरू छ तिनीहरूले त्रिएक परमेश्वरको सिद्धान्तलाई इन्कार गर्छन्, त्रिएक परमेश्वर छैन भनेर भन्छ है त। ल, अनि हामी क्रिस्चियनको लागि चाहिँ हाम्रो आधारभूत शिक्षा, हाम्रो आधारभूत विश्वास चाहिँ त्रिएक परमेश्वरको सिद्धान्तमा छ है त। ल, तर यिनीहरूले चाहिँ त्रिएक परमेश्वरको सिद्धान्तमाथि विश्वास गर्दैनन्। यिनीहरूले चाहिँ त्रिएक परमेश्वरको सिद्धान्त चाहिँ झुटो हो भनेर चाहिँ भन्छ है त। ल, र कामद्वारा मुक्ति, हरेक झुटो शिक्षाले मुक्ति पाउनको लागि चाहिँ काम गर्नुपर्छ र ख्रिस्ट चाहिँ मुक्ति दिनको लागि पर्याप्त हुनुहुन्न भनेर तिनीहरूले कामलाई जोड दिन्छ है त। ल, यो चाहिँ उनीहरूको हो। र झुटो अनुमानहरू लाउँछ झुटो शिक्षामा। यो झुटो अनुमान चाहिँ के हुन्छ भन्दाखेरि परमेश्वरबाट पाएको हो भनी कडा रूपमा भविष्यको अनुमान लगाउँछन् र जब त्यो पुरा हुँदैन त्यसपछि अर्को भविष्यवाणी चाहिँ गर्छन्। झुटो शिक्षामा त्यस्तो हुन्छ है त। ल, यस्तो प्रकारको मानिसहरूलाई विश्वास गर्नु हुँदैन। परमेश्वरबाट आएको भविष्यवाणीहरू जहिले पनि के थाहा गर्नुपर्छ भन्दाखेरि यो निश्चित हुन्छ अनि कुनै पनि अनुमान लाउने कुरा भन्ने हुँदैन। र झुटो शिक्षाहरूमा चाहिँ अनुमान लाइन्छ, जस्तो कि आङसाङ होङले पनि, म पछि तपाईँहरूलाई बताउँछु, आङसाङ होङ पनि सेभेन डे एडभान्टेज चर्चमा ऊ सुरुमा जान्थ्यो, त्यहाँनिर उसले अगमबाडी गर्यो होइन, त्यो पुरा भएन। अनि त्यस जस्तो कि 2012मा पृथ्वी ध्वस्त हुन्छ भन्ने कुराहरू चाहिँ यिनीहरूबाटै आएको, आङसाङ होङबाटै आएको है त। ल, त्यो हुँदाखेरि जब सेभेन डे एडभान्टेज चर्चमा हुँदाखेरि उसले भनेको भविष्यवाणी पुरा भएन, त्यसपछि उसलाई चाहिँ त्यो चर्चबाट नै उसलाई निकालिएको, उसलाई चाहिँ रेस्ट्रिक्टेड गरेको भनौँ होइन, त्यसपछि उसले आफ्नै सुरु गरेको। त्यो हुँदाखेरि हरेक झुटो शिक्षाले चाहिँ गलत अनुमान गर्छन् र यिनीहरूको अगुवापन चाहिँ दह्रो हुन्छ है त। किन भन्दाखेरि उनीहरूको अनुयायीहरूलाई पछ्याउने व्यक्तिहरूलाई चाहिँ उनीहरूको अगुवा नै सबै ठिक हो भन्ने चाहिँ त्यो प्रकारको कन्सेप्ट चाहिँ उनीहरूमा राखेको हुन्छ र उनीहरूको अगुवाले जे कुरा भन्छ त्यो कुरा गर्नको लागि चाहिँ तिनीहरू जहिले पनि तयारी हुन्छन् र यो तरिकाले चाहिँ झुटो शिक्षा चाहिँ चलेको हुन्छ है त। ल, यो तरिकाले हामी झुटो शिक्षा चाहिँ हो भनेर थाहा गर्न सकिन्छ। बुझ्नुभयो? अलिकति अहिले चाहिँ सुन्दै हुनुहुन्छ भन्ने आशा गरेको छु। यो तरिकाले झुटो शिक्षा चाहिँ अगाडि बढेको हुन्छ। यिनीहरूले जहिले पनि नयाँ कुरा ल्याउँछ, जहिले पनि धर्मशास्त्र चाहिँ गलत, धर्मशास्त्रको गलत व्याख्या गर्छ, अधिकारको स्रोत चाहिँ बाइबलभन्दा पनि अर्को कुरा छ भनेर भन्छ, ख्रिस्ट प्रभुको बारेमा गलत शिक्षाहरू दिन्छ, इसाई विश्वासको आक्रमण गर्छ, जस्तो मुक्तिको कुराहरू, त्रिएक परमेश्वरको सिद्धान्त। यिनीहरूको दुई अनुहार हुन्छ, बाहिर देखाउने एउटा, भित्र उनीहरूको अर्कै हुन्छ। त्रिएक परमेश्वरको सिद्धान्तलाई इन्कार गर्छ, मुक्ति मात्र होइन तर कामद्वारा मुक्ति पाइन्छ भन्छ, विश्वास मात्र होइन तर कामद्वारा मुक्ति पाइन्छ भन्छ, झुटो अनुमानहरू लाउँछन् अनि यिनीहरूको अगुवापन चाहिँ दह्रो हुन्छ। यो चाहिँ झुटो शिक्षामा देखिने कुराहरू हो। र अब हामी अगुवाहरूले कसरी हाम्रो मण्डलीहरूलाई यस्तो प्रकारको झुटो शिक्षाबाट बचाउन सकिन्छ त, यो महत्त्वपूर्ण कुरा हो। अब यदि तपाईँ र मलाई नै झुटो शिक्षा भनेको के हो, यिनीहरूले कसरी काम गर्छ भन्ने कुरा यदि थाहा छैन भने तपाईँ र मैले कहिले पनि हाम्रो मण्डलीहरूलाई झुटो शिक्षाबाट बचाउन सक्दैनौँ। र अहिलेको समयमा चाहिँ एकदमै छ्यापछ्याप्ती छ है त, झुटो शिक्षाहरू छ्यापछ्याप्ती छ। अनि यो चाहिँ पहिलो शताब्दीमा पनि थियो यो प्रकारको झुटो शिक्षाहरू। अस्ति मैले सुरुदेखि नै भनिराखेको छु, नोस्टिकहरू जसले चाहिँ ख्रिस्ट प्लस विश्वास प्लस ज्ञान भनेर चाहिँ मुक्तिको लागि विश्वास प्लस ज्ञान हुनुपर्छ भनेर भन्ने गर्थे होइन। धेरै धेरै झुटो शिक्षाहरू हामी पहिलो शताब्दीदेखि नै देख्छौँ। र अब हामी अगुवाहरूले चाहिँ कसरी त्यो झुटो शिक्षाहरू बाट चाहिँ हाम्रो मण्डलीलाई र हामी आफै पनि बाँच्न सकिन्छ, यो चाहिँ महत्त्वपूर्ण कुरा हो। हामी यसको लागि तयारी भएनौँ भने अहिलेको समयमा बाइबलले बताए अनुसार अन्त्यको दिन पनि नजिकै आएको छ होइन। अन्त्यको दिन नजिक आएको हुनाले चाहिँ हामी अगुवाहरू पनि एकदमै होसियारी हुने बेला आएको छ। मण्डलीहरूलाई ख्रिस्टमा डोर्याउने कुराहरू अनि झुटो शिक्षाहरूको विरोध गर्ने कुराहरू एकदमै आएको छ है त। ल, त्यो हुँदाखेरि मेरो अनुरोध चाहिँ तपाईँहरूलाई के हो भन्दाखेरि झुटो शिक्षाबाट अलग हुनको लागि पहिले आफू चाहिँ दह्रो बन्नुहोस् होइन। परमेश्वरको वचनमा, शिक्षाको कुराहरूमा एकदमै स्ट्रङ बन्नुहोस्, अनि मात्र हामी झुटो शिक्षा हो भन्ने कुरा चाहिँ थाहा गर्न सक्छौँ।
यदि हामी त्यो गर्दैनौँ भने हामी अलमलमा पर्छौँ र हाम्रो विश्वासीहरूलाई पनि हामी अलमलमा पार्न सक्छौँ। तपाईँहरूलाई के जस्तो लाग्छ, हामीले कसरी एउटा अगुवा भएको कारणले गर्दाखेरि झुटो शिक्षाबाट चाहिँ हाम्रो मण्डलीलाई बचाउन सक्छौँ? झुटो शिक्षाको विरुद्धमा खडा हुनको लागि हामीले बाइबल जानेको हुनैपर्छ। र पहिलो कुरा चाहिँ हामी अगुवाहरू नै बाइबलप्रति चाहिँ समर्पित भएर बाइबलको पक्षमा चाहिँ हामी खडा हुन सक्नुपर्छ, अनि मात्र हामी झुटो शिक्षाको विरुद्धमा खडा हुन सक्छौँ। अनि बाइबलप्रतिको सही बुझाइ चाहिँ महत्त्वपूर्ण छ, होइन? अनि तपाईँहरूले जुन कुराहरू भन्नुभयो, शिक्षा दिने कुराहरू मण्डलीमा, अहिले मण्डलीमा अदृश्य तरिकाले झुटो शिक्षा छिरेको छ। अहिले अनलाइनको मार्फत तपाईँहरूको कतिजनाको फोनमा म्यासेन्जरमा विशेष गरिकन यो झुटो शिक्षाको त्यो ग्रुपहरू चाहिँ एकदमै आएको हुन्छ। म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि, जब तपाईँहरूलाई विदेशी अनुहार छ तर नेपाली नाम छ फेसबुकमा, उनीहरूले क्रिस्चियन नाम राखेको हुन्छ, जस्तो क्रिस्टिना भयो होइन, जे अब उदाहरणको लागि उनीहरूले नेपाली नाम राखेको हुन्छ तर उनीहरूको अनुहार चाहिँ कोरियन, चाइनिज त्यो फेसको छ भने त्यस्तो खालको मानिसहरूलाई तपाईँले रिक्वेस्ट एक्सेप्ट नगर्नुहोस् है त। ल, तपाईँहरूले राम्रो राम्रो देख्नुभयो अनि वचन पनि हालेको छ तर उनीहरूको नेपाली नाम छ तर मान्छे चाहिँ विदेशी, त्यस्तो प्रकारको मान्छेको फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट नगर्नुहोस्। तपाईँले एक्सेप्ट गरेको समयमा उनीहरूले तपाईँलाई जय मसीह भन्छ, अनि त्यसपछि तपाईँ पनि क्रिस्चियन हुनुहुँदो रहेछ, म पनि क्रिस्चियन हो, के हो तपाईँको मण्डली, यताउता सोध्छ। अनि त्यसपछि के तपाईँले अन्त्यको दिनको विषयमा थाहा छ कि छैन भनेर सोध्छ। अनि त्यसपछि तपाईँले साँचो हो भनेर अब तपाईँले फटाफट भन्न थालिसकेपछि उनीहरूले तपाईँलाई उनीहरूको अनलाइन सङ्गतिमा लिएर जान्छ है त। ल, मैले भनेको बुझ्दै हुनुहुन्छ। यो मेरो फोनमा पनि एकदमै धेरै आउँछ, एकदमै धेरै आउँछ। अनि म चाहिँ के गर्छु भन्दाखेरि, जब तिनीहरूले मलाई उनीहरूको ग्रुपमा हाल्छ, मैले बनाएको युट्युबमा भिडियो छ उनीहरूको विरुद्धमा, अनि त्यो भिडियो म अपलोड गरिदिन्छु, त्यहाँनिर हालिदिन्छु। अनि त्यसपछि तिनीहरूले मलाई आफै निकाल्छ। अनि त्यसपछि फेरि जोडेको छैन, अहिले धेरै भयो जोडेको छैन। पहिले पहिले चाहिँ एकदमै आइरहेको थियो, एकदमै डिस्टर्ब हुने। र तपाईँहरू पनि याद गर्नुहोस् है त। ल, तपाईँहरूको फोनमा पनि कसैले फ्रेन्ड रिक्वेस्ट पठायो अनि त्यो राम्रो लाग्यो भने, त्यस्तो विदेशीको अनुहार छ भने एक्सेप्ट नगर्नुहोस् है त। ल, यो मेरो अनुरोध हो। अहिले मण्डलीमा धेरैजना साधारण विश्वासीहरूलाई चाहिँ उनीहरूको अनलाइन सङ्गतिमा बोलाउने अनि त्यहाँबाट चाहिँ आफ्नो सेवा गरेको सेवा सङ्गति नै झुटो हो भनेर चाहिँ तिनीहरू कतिजना चाहिँ अहिले खडा भएको छ। बिर्तामोडमा एकजना दिदी हुनुहुँदो रहेछ, तिनीहरूको सङ्गतिमा गएको धेरै समय भइसकेपछि त्यो दिदी चाहिँ फर्किन मान्नु भएन, फेरि मण्डलीमा फर्किन मान्नु भएन। तर उहाँले भन्नुहुँदो रहेछ, म तिमीहरूलाई पनि मण्डलीमा पनि केही कुराहरू सिकाउन चाहन्छु भनेर भन्नुहुँदो रहेछ। यति साह्रो ब्रेन वास गर्छ है त यिनीहरूले चाहिँ। त्यो हुँदाखेरि हामी सबैजना यहाँ अगुवाहरू छौँ, अनि तपाईँ र मेरो कर्तव्य चाहिँ के हो भन्दाखेरि सेमिनार राखेर हुन्छ कि वचनबाट सिकाएर हुन्छ कि यस्तो कुराहरू चाहिँ हामीले मण्डलीमा सिकाउनुपर्छ। हामीले मण्डलीको हरेकलाई चाहिँ विशेष गरिकन युवाहरू फस्छ यसमा चाहिँ, किन भन्दाखेरि त्यहाँनिर राम्रो सुन्दरी स्त्रीहरूको फोटो हुन्छ नि, त्यसपछि केटाहरूले चाहिँ एक्सेप्ट गरिहाल्छ। अनि त्यो हुँदाखेरि तिनीहरूले सजिलै फसाउन सक्छ है त। ल, त्यो हुँदाखेरि तपाईँ र मेरो एउटा अगुवा भएकोले जिम्मेवारी चाहिँ के हो भन्दाखेरि शिक्षा दिने कुरामा चाहिँ हामी कहिले पनि थाक्नु हुँदैन, कहिले पनि चुक्नु हुँदैन। अनि त्यो चाहिँ हामीले हरेक समय नै गर्नुपर्छ है त। ल, त्यसरी मात्रै हामी झुटो शिक्षाबाट हामी जोगाउन सक्छौँ। अहिले मैले भनेको जुन अनलाइनको कुराहरू छ यो एकदमै चलेको छ, अनि योबाट चाहिँ तपाईँ र म पनि जोगिनुपर्छ है त। ल, तपाईँ र म पनि जोगिनुपर्छ। यदि तपाईँहरू त्यो मेसेन्जरमा तपाईँहरू ग्रुपमा जोइन गर्नुभएको छ भने ब्लक गर्नुहोस् र त्यो ग्रुपलाई लिभ गर्नुहोस् र तपाईँ त्यो ग्रुपबाट चाहिँ अलग हुनुहोस् है त। ल, तपाईँहरू कोही हुनुहुन्छ त्यस्तो अनुभव गर्नुभएको, मेसेन्जरमा तपाईँहरूलाई जोइन गरेको छ अनि त्यसपछि अनलाइन सङ्गतिमा बस्नु भन्छ, त्यस्तो तपाईँ पथरीतिर निकै नै बढेको छ।
बिर्तामोडतिर पनि सायद छ होला, यो झापातिर, मोरङतिर, अहिले विशेष यो तराई क्षेत्रतिर चाहिँ एकदमै बढेको छ। पहाडमा चाहिँ त्यति साह्रो आएको छैन रहेछ यो, तर तराई क्षेत्रतिर चाहिँ एकदमै बढेको छ। यो चाहिँ अहिलेको लागि एकदमै ठुलो पन्थ हो। यिनीहरूले चाहिँ मानिसहरूलाई चाहिँ के भन्छ भन्दाखेरि हामी जुनसुकै धर्म माने तापनि हामी परमेश्वर पिता कहाँ चाहिँ पुग्न सक्छौँ। अब यिनीहरूलाई चाहिँ किन क्रिस्चियन कल्ट, किन क्रिस्चियन पन्थ भनियो भन्दाखेरि यिनीहरूले चाहिँ बाइबल पकार्छ अनि येशूको विषयमा चाहिँ कुरा गर्छ है त। ल, त्यो भएको कारणले गर्दाखेरि यिनीहरूलाई चाहिँ क्रिस्चियन पन्थ भनेको। यो यसको सुरुवात भएको धेरै लामो भएको छैन है त। ल, यो जुन सच्चाइ केन्द्र छ, यो सच्चाइ केन्द्रको सुरुवात चाहिँ 2071 सालमा भएको। 2071 साल, अहिले के भन्छ 82 मात्रै हुँदैछ होइन। यो चाहिँ 71 सालमा सुरु भएको, लगभग 10-11 वर्ष मात्रै हुँदैछ। र यसको जुन संस्थापक छ, यो यसको संस्थापक चाहिँ दीपक के भन्छ प्रकाश दीप गैरे हो है त। ल, यो सच्चाइ केन्द्रको संस्थापक चाहिँ प्रकाश दीप गैरे र सहसंस्थापकको रूपमा चाहिँ उसको श्रीमती छ सुशीला गैरे। यो दुईजना चाहिँ यसको मुख्य संस्थापकहरू हो। र यिनीहरूले चाहिँ विशेष गरिकन यो जुन छ यो चाहिँ पोखराबाट चाहिँ सीमित के भन्छ पोखराबाट चाहिँ यिनीहरूले सुरु गरेको र त्यो अहिले सुरुमा उनीहरूले पोखरामा थाले सच्चाइ केन्द्र भनेर, अनि त्यसपछि अहिले चाहिँ नेपालभरि नै फैलिएको छ। र यिनीहरूको मुख्य नारा चाहिँ के हो भन्दाखेरि उनीहरूको एउटा नारा छ, त्यो नारा चाहिँ हिमाल पहाड तराई कोही छैन पराई, सबैलाई समेट्ने एकमात्र सच्चाइ भनेर चाहिँ यिनीहरूले भन्ने गर्छ है त। ल, हिमाल पहाड तराई कोही छैन पराई, सबैलाई समेट्ने एकमात्र सच्चाइ भनेर चाहिँ यिनीहरूले भन्छ। र यिनीहरूले चाहिँ जुनसुकै धर्म माने तापनि, जुनसुकै धर्ममा भए तापनि हामी पिता कहाँ जानको लागि चाहिँ हामी सक्छौँ अथवा सबै धर्मलाई मिलाएर लाने चाहिँ सच्चाइ मात्र हो है भनेर चाहिँ यिनीहरूले भन्छ। अहिले धेरैजनाको कन्फ्युज चाहिँ के भइरहेछ भन्दाखेरि सच्चाइहरू पनि क्रिस्चियन हो भनेर धेरैजनाले भनेको छ। तपाईँहरूको विचार चाहिँ के छ? के सच्चाइहरू क्रिस्चियन हो? मैले जति जानकारी प्राप्त गरेको छु त्यसको आधारमा म तपाईँहरूलाई यहाँनिर बताउनेछु। अब सच्चाइहरू चाहिँ किन क्रिस्चियन होइन भन्दाखेरि अभ्यासको कारणले गर्दाखेरि। सच्चाइले गर्ने अभ्यास र क्रिस्चियनले गर्ने अभ्यास चाहिँ एकदमै फरक छ। अब सच्चाइ केन्द्रमा चाहिँ के हुन्छ भन्दाखेरि मुस्लिम पनि सच्चाइ हुन पायो, हिन्दू पनि सच्चाइ हुन पायो, बुद्धिस्ट पनि सच्चाइमा आउन पायो, जुनसुकै धर्म माने पनि सच्चाइमा आउन सक्यो। त्यो चाहिँ उनीहरूको एजेन्डा हो। त्यो हुँदाखेरि उनीहरूले दसैँ तिहार मनाउने, तिज मनाउने, हरेक प्रकारको हिन्दू चाडपर्वहरूमा सहभागी भएको कुरा हामी देख्छौँ। उनीहरू सिन्दुर पोते लाउँछ होइन, अनि उनीहरूमा अब यस्तो धेरै कुराहरू गर्छ जुन चाहिँ हिन्दू धर्ममा गरिन्छ। अनि त्यो हुँदाखेरि सच्चाइ चाहिँ किन क्रिस्चियन होइन भनेर थाहा पाउनको लागि चाहिँ यिनीहरूको अभ्यास हो। अनि यिनीहरूको अभ्यास चाहिँ टोटल्ली बाइबलको विरुद्धमा छ। सिन्दुर लाउने, पोते लाउने होइन, हरेक प्रकारको कुराहरू गर्ने अभ्यासहरू छ, त्यो चाहिँ पूर्ण रूपमा बाइबलको विरुद्धमा छ। अनि त्यो हुँदाखेरि यिनीहरू क्रिस्चियन होइन भनेर हामी भन्न सक्छौँ है त। ल, यिनीहरू क्रिस्चियन होइन। हामीले के कुरा याद गर्नुपर्छ भन्दाखेरि यो सच्चाइको जुन अहिले जुन तरिकाले यो फैलिएको छ, यसको जुन स्पिडमा यो बढिराखेको छ, यो चाहिँ यसको पछाडि चाहिँ कोही न कोही चाहिँ छ, आत्मिकी फोर्स भनौँ, आत्मिकी शक्ति अथवा शैतानिक शक्ति भनौँ होइन। अनि त्यो कारणले गर्दाखेरि आज धेरैजना मानिसहरू क्रिस्चियन हुन मन पराउने तर संसारको कुरा पनि गर्न मन पराउने, अनि त्यसको लागि चाहिँ सच्चाइ चाहिँ शैतानले एक प्रकारको खोलेको एउटा होटेल जस्तो छ। धेरैजना मानिसहरू चाहिँ त्यहाँनिर फ्रीमा खाना पाइन्छ भनेर गइराखेका छन्, तर त्यसले उनीहरूलाई बिरामी बनाउँछ, मृत्युमा पुर्याउँछ भन्ने कुरा चाहिँ मानिसहरूले बुझेको छैन। अनि सच्चाइ चाहिँ परमेश्वरको सुसमाचारबाट, साँचो सुसमाचारबाट अलग पार्ने शैतानको एजेन्डा हो है त। ल, यो कुरा चाहिँ हामीले थाहा गर्नुपर्छ। अब के कुरा चाहिँ याद गर्नुपर्छ भन्दाखेरि सच्चाइमा येशू ख्रीष्टको विषयमा कुरा गर्छ, बाइबलको कुरा विषयमा कुरा गर्छ भने बाइबलको कुरा गर्ने, येशूको विषयमा कुरा गर्ने सबैजना क्रिस्चियन हो भनेर हामी भन्न सक्दैनौँ। यो कुरा चाहिँ हामीले थाहा गर्नुपर्छ। बाइबलको विषयमा कुरा गर्ने बित्तिकै त्यो मान्छे क्रिस्चियन हो भनेर भन्न सक्दैनौँ। मुस्लिमहरूले बाइबल पढेको छ, अब तिनीहरूलाई हामी क्रिस्चियनको रूपमा हेर्न सक्दैनौँ। अरू जति पनि मानिसहरूले बाइबल पढेको छ तिनीहरूलाई हामी क्रिस्चियनको रूपमा देख्न सक्दैनौँ, हेर्न सक्दैनौँ है त। ल, र विशेष गरिकन सच्चाइले चाहिँ येशू ख्रीष्टको कुरा चाहिँ किन गर्दो रहेछ भन्दाखेरि एउटा इन्टरभ्यूमा सुशीला गैरेले चाहिँ के भनेको छ भन्दाखेरि एउटा भिडियोमा मैले जस्ताको त्यस्तै यहाँनिर उतारेको छु। ल, जस्ताको त्यस्तै मैले यहाँनिर उतारेको छु। उसले सुशीला गैरेले के भन्छ भन्दाखेरि जिजस क्राइस्ट पनि व्यक्ति हो, ईश्वरको वचनलाई फलो गर्ने फलोवर्स हो। यो चाहिँ सुशीला गैरेले भनेको है त। ल, ईश्वरको सत्य कुरालाई प्रकट गर्ने व्यक्ति हुनुहुन्छ, उहाँ पनि हामी जस्तै व्यक्ति हो। हामीले मान्ने उहाँलाई होइन, तर उहाँलाई पनि जीवन दिने र हामीलाई पनि जीवन दिने सृष्टिको स्रोत ईश्वरलाई मान्छौँ। यो चाहिँ सुशीला गैरेले भनेको है त। ल, सुशीला गैरेले। र विशेष गरिकन उनीहरूले चाहिँ यहाँनिर येशू ख्रीष्टलाई चाहिँ एउटा ईश्वरको रूपमा चाहिँ लिँदैन रहेछ, तर एउटा उनीहरूले येशूको नाममा प्रार्थना गर्छ, त्यो चाहिँ किन रहेछ भन्दाखेरि उनीहरूको इन्टरभ्यूबाट थाहा भएको येशूको नाममा प्रार्थना गर्दा चाहिँ मान्छेहरू निको हुन्छ, निको भएको कारणले गर्दाखेरि येशूको नाम प्रयोग गरेको येशूलाई चाहिँ, येशू ख्रीष्टलाई चाहिँ ईश्वरको रूपमा चाहिँ होइन भनेर चाहिँ यिनीहरूले भन्छ है त। ल, त्यो हुँदाखेरि यहाँनिर धेरै समस्या छ। उनीहरूको अभ्यासै क्रिस्चियनको भन्दा फरक छ। उनीहरूले ख्रीष्ट येशूलाई जुन तरिकाले विश्वास गर्छ त्यो पनि गलत छ। किन भन्दाखेरि विश्वासीहरूले, क्रिस्चियनहरूले येशू ख्रीष्टलाई एउटा मुक्तिदाताको रूपमा हामी स्वीकार गर्छौँ, ईश्वरको रूपमा स्वीकार गर्छौँ, सबै कुरालाई सृष्टि गर्नुहुने, सबै कुरा बनाउनु हुने हामी सृष्टिकर्ताको रूपमा हामी येशू ख्रीष्टलाई हामी विश्वास गर्छौँ। तर सच्चाइ केन्द्रले चाहिँ एउटा व्यक्तिको रूपमा मात्रै, त्यसको अर्थ हामी जस्तै एउटा व्यक्ति हो भन्नुको अर्थ चाहिँ हामी जस्तो पापी व्यक्ति हो, हामी जस्तो पापी छौँ, हामी जस्तो अपूर्ण छौँ, त्यस्तै येशू ख्रीष्ट पनि अपूर्ण हुनुहुन्थ्यो भनेर चाहिँ भन्न खोजेको। त्यो हुँदाखेरि एकदमै डरलाग्दो कुरा हो। जब मुक्तिको कुरा आउँछ, सच्चाइ केन्द्रमा पापबाट कसरी क्षमा पाउने भन्ने कुराहरू कुनै पनि कुरा आउँदैन, उद्धारकर्ताको कुरा छैन, होइन? अनि त्यहाँनिर मुक्तिको विषयमा कुनै पनि स्पष्ट कुरा छैन। सच्चाइमा आउने सबै धर्मलाई समेट्ने भन्ने कुरा मात्रै हो, तर मुक्तिको लागि चाहिँ कुनै पनि कुराहरू बताएको पाउँदैनौँ। र बाइबल पनि त्यहाँनिर प्रयोग गर्छ, तर त्यहाँनिर बाइबल प्रयोग गर्छ, तर जुन तरिकाले त्यहाँनिर बाइबलको व्याख्या हुन्छ त्यो चाहिँ एकदमै गलत छ है त। ल, उनीहरूले गलत तरिकाले बाइबलको चाहिँ व्याख्या गर्छ। यो चाहिँ सच्चाइ केन्द्रको कुरा भयो। सच्चाइ केन्द्र चाहिँ यसरी चाहिँ उनीहरूको अभ्यासहरू, उनीहरूले गरेको कामहरू चाहिँ यसरी फैलिएको छ है त। ल, र उनीहरूको पनि अभ्यास चाहिँ के छ भन्दाखेरि हप्तामा भेला हुने, भजन गाउने, वचन सुनाउने, चङ्गाइ गर्ने, आशिषहरू बाँड्ने कुराहरू चाहिँ विशेष गरिकन त्यहाँनिर हुन्छ। अनि त्यहाँ जुन भजनहरू तिनीहरू गाउँछन् त्यो चाहिँ दीपक गैरे, दीपक दीप, प्रकाश दीप गैरे र सुशीला गैरेबाट लेखिएको भजनहरू हुन्छ। र तिनीहरूको लय चाहिँ हिन्दू धर्मको भजनहरू जस्तो हुन्छ। उनीहरूले क्रिस्चियन अहिले हामीले गाउने भजनहरू गाउँदैन, तर तिनीहरू आफैले लेखेको छ अनि त्यो चाहिँ अरू भजन कीर्तन जस्तो हुन्छ है त। ल, बुझ्दै हुनुहुन्छ होला मैले बोलेको। यदि केही बुझ्नु भएन भने मलाई सोध्नु होला। म अलिकति यहाँनिर के कुरा बताउन चाहन्छु भन्दाखेरि आज मानिसहरू सच्चाइ केन्द्रमा जानुको कारण चाहिँ, मुख्य कारण चाहिँ के हो भन्दाखेरि चङ्गाइको व्यापारले हो है त। ल, चङ्गाइको कारणले गर्दाखेरि। त्यहाँनिर चाहिँ के भनिन्छ भन्दाखेरि त्यहाँनिर चङ्गाइ गरिन्छ भनिन्छ र मानिसहरू चाहिँ त्यहाँनिर चङ्गाइको लागि चाहिँ जाने गर्छ। अनि जब तिनीहरूले चङ्गाइ पाउँछ त्यसपछि उनीहरू जान छोड्छन् अनि कतिजना चाहिँ पछ्याउँछन्। यो चाहिँ धामी झाँक्री जस्तो निको हुनको लागि जाने अनि त्यसपछि धामी लगाइसकेपछि निको भएपछि छोड्ने, नजाने भन्ने कुरा जस्तो छ है त ल यो चाहिँ। र हामीले के कुरा याद गर्नुपर्छ भन्दाखेरि तिनीहरूले येशूको नाममा प्रार्थना गरे तापनि उनीहरूको जुन अभ्यास छ त्यो अभ्यास हेर्दाखेरि वास्तवमै येशू ख्रिस्टले निको पार्नु भएको भन्ने कुरा देख्दैनौँ। पुरानो करारमा हामी जब हेर्छौँ त्यहाँनिर के भएको छ भन्दाखेरि अविश्वासी जादुगरहरूले पनि मिश्रमा आश्चर्यको काम गरेको छ। जस्तो कि त्यहाँनिर जति पनि विपत्तिको छ त्यहाँनिरहरूले जादुगरहरूले पनि उनीहरूको गोप्य सिपद्वारा चाहिँ जस्तो परमेश्वरबाट भएको छ त्यस्तै नै तिनीहरूले गर्ने प्रयास गरेको छ, होइन? त्यो हुँदाखेरि सबै चङ्गाइ चाहिँ परमेश्वरबाट नै आएको भनेर हामी भन्न सक्दैनौँ। किन चाहिँ सच्चाइ केन्द्रमा आएको चङ्गाइ चाहिँ परमेश्वरबाट होइन? किनभने त्यो चङ्गाइले कहिले पनि मानिसलाई ख्रिस्टमा लिएर जाँदैन। र हामीले के कुरा चाहिँ याद गर्नुपर्छ भन्दाखेरि जुन चङ्गाइहरू हामी परमेश्वरबाट साँचो रूपमा पाउँछौँ त्यो चङ्गाइले हामीलाई परमेश्वरतिर लिएर जानुपर्छ है त ल। त्यो हुँदाखेरि सच्चाइ केन्द्रले कहिले पनि ख्रिस्टतिर लिएर जाँदैन, परमेश्वरतिर लिएर जाँदैन, पश्चातापतिर लिएर जाँदैन, परमेश्वरमाथि विश्वास गर्नेतिर लिएर जाँदैन। तर उनीहरू चाहिँ चङ्गाइ पाएको भनेर भन्छन् अनि त्यसपछि उनीहरूमा कुनै पनि परिवर्तनको कुराहरू चाहिँ देखिँदैन है त ल। त्यो हुँदाखेरि हामीले चङ्गाइ भयो भनेर भन्ने बित्तिकै हामीले आश्चर्य मानिहाल्नुपर्ने कुरा छैन है त ल। अविश्वासीले पनि त्यो काम गरेको हामी देख्न सक्छौँ है त ल। अब मुख्य कुरा चाहिँ उनीहरूले बाइबल पढ्छ होइन, उनीहरूमा त्यो सबै कुराहरू छ, तर हामीले यसलाई एउटा साँचो क्रिस्चियन अथवा साँचो विश्वासी हो भनेर चाहिँ हामी भन्न सक्दैनौँ है त ल। यो कुराहरू चाहिँ हामीले विशेष गरिकन सच्चाइ केन्द्रको विषयमा थाहा गर्नुपर्ने कुराहरू हो। ओके, तपाईँहरूसँग केही छ भने सोध्न सक्नुहुन्छ र आज हामी यहाँसम्म मात्रै हेर्नेछौँ ल, यहाँभन्दा अगाडि चाहिँ नबढौँ। र सच्चाइ केन्द्र भयो र यो झुटो शिक्षाहरूको विषयमा चाहिँ हामीले जान्नै पर्ने आधारभूत कुराहरू चाहिँ यी नै हो है त ल। र अर्को हप्ता हामी फेरि यो झुटो शिक्षालाई निरन्तर गर्नेछौँ। तपाईँहरूसँग केही छ सोध्न मन लागेको भने सोध्न सक्नुहुन्छ।